के भनेको छ भने साथीहरू, खडानन्द राष्ट्रिय पुरस्कार 2082 को उपाधि कसलाई प्रदान गरिएको छ भनेर आजको लागि पहिलो नम्बर प्रश्न दिएको छ। खडानन्द राष्ट्रिय पुरस्कार 2082 को उपाधि कसलाई प्रदान गरिएको छ? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् र तपाईहरुलाई चाहिँ विकल्पमा हेर्नुहोस् है, बसन्त पन्त, तिलविक्रम नेवाङ, कुमार नगरकोटी, काशीनाथ तमोट गरेर है, तमोट गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। एकदमै प्रख्यात साहित्यकारहरू खडानन्द राष्ट्रिय पुरस्कार 2082 को उपाधि कसलाई प्रदान गरिएको छ भनेर चारवटा विकल्प दियो है त। ल, यो चाहिँ आबाल ब्रह्मचारी खडानन्द प्रतिष्ठानले प्रत्येक वर्ष यो पुरस्कार वितरण गर्दै आइरहेको। खडानन्द राष्ट्रिय पुरस्कार 2082 को उपाधि कसलाई प्रदान गरिएको छ भनेर चारवटा विकल्प दियो। यो खडानन्द पुरस्कार भनेको प्रत्येक वर्ष आबाल ब्रह्मचारी खडानन्द प्रतिष्ठानले के गर्छ, यो पुरस्कार वितरण गर्छ र दिएका चारवटा विकल्पहरूमध्येबाट यो वर्ष प्राप्त गरेका विभिन्न पुरस्कारहरू प्राप्त गरेका साहित्यकारहरू छन्। खडानन्द राष्ट्रिय पुरस्कार 2082 को उपाधि भनेको चाहिँ हामी बैरागी काइला उपनामले चिनिने, बैरागी काइला उपनामले चिनिने तिल विक्रम नेवाङलाई दिएको छ र यसको राशि भनेको 1 लाख है। तिल विक्रम नेवाङलाई दिएको छ। यसको राशि, यो पुरस्कारको राशि कति हुन्छ त? 1 लाख राशि हुन्छ। हामी तिल विक्रम नेवाङलाई के भन्छौँ? बैरागी काइला भनेर पनि चिन्छौँ। र अब कतिपय साथीले काशीनाथ तमोट भन्नुभएको छ। काशीनाथ तमोटलाई दिएको भनेको चाहिँ के हो भने साथीहरू, खडानन्द क्षेत्रीय पुरस्कार है। खडानन्द, तपाईहरुलाई चाहिँ खडानन्द क्षेत्रीय पुरस्कार, खडानन्द क्षेत्रीय पुरस्कारको कुरा गर्यो भने चाहिँ क्षेत्रीय पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर सोध्यो भने चाहिँ काशीनाथ तमोटलाई प्रदान गरिएको छ र यसको राशि भनेको चाहिँ कति हुन्छ त? 51,000 चाहिँ यसको राशि रहेको हुन्छ है। यो पनि खडानन्द साहित्य प्रतिष्ठानले नै प्रदान गर्छ। अर्को तपाईलाई बसन्त पन्त भनेको छ। बसन्त पन्तलाई प्रदान गरिएको भनेको चाहिँ के हो त? विशेष गरेर चाहिँ कुमार नगरकोटीलाई प्रदान गरिएको भनेको महानन्द साहित्य सम्मान र बसन्त पन्तलाई प्रदान गरिएको भनेको चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले प्रत्येक वर्ष कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार प्रदान गर्छ र यो वर्ष तपाईहरुलाई चाहिँ कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार, कुलपति है, कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार, राष्ट्रिय प्रवर्धन पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ बसन्त पन्त, डाक्टर बसन्त पन्तलाई प्रदान गरियो र कुमार नगरकोटीलाई प्रदान गरिएको भनेको चाहिँ के हो त? महानन्द साहित्य सम्मान 2025 है। महानन्द साहित्य सम्मान, महानन्द साहित्य सम्मान, साहित्य सम्मान 2082 अथवा 25 चाहिँ कसलाई प्रदान गरिएको छ त? कुमार नगरकोटीलाई प्रदान गरिएको छ। हेर्नुहोस् त, तिलविक्रम नेवाङलाई प्रदान गरिएको खडानन्द राष्ट्रिय पुरस्कार 2082, खडानन्द क्षेत्रीय पुरस्कार भन्यो भने काशीनाथ तमोट, यसै गरी कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082 बसन्त पन्तलाई प्रदान गरिएको छ भने महानन्द साहित्य सम्मान 2082 कुमार नगरकोटीलाई प्रदान गरिएको छ र यसै गरेर चाहिँ बैरागी काइला तिलविक्रम नेवाङ is the correct answer. ल, तिलविक्रम नेवाङ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 तिलविक्रम नेवाङ है त। ओके, अर्को प्रश्नतिर लागौँ र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक प्रश्नमा बधाई छ। 250 साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ। ल, ओके, दोस्रो नम्बर प्रश्न हेर्नुहोस्। हालसालै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमणका लागि कहिले भारत प्रस्थान गरेका हुन् है? 2025 डिसेम्बर 6, 2025 डिसेम्बर 5, 2025 डिसेम्बर 4, 2025 डिसेम्बर 3। हालसालै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमणको लागि कहिले भारत प्रस्थान गरेका हुन् भनेर चारवटा विकल्प दिएको छ है। भ्लादिमिर पुटिन चाहिँ औपचारिक भारत भ्रमण गरेका छन् रुसका राष्ट्रपति, होइन त? र कहिले भ्रमण गरे भनेर चारवटा विकल्प दियो र औपचारिक भ्रमण भनेको 2 दिन गरेका छन्। तपाईँलाई चाहिँ यो प्रस्थानको सन्दर्भमा भनेको कारणले गर्दाखेरि चाहिँ कहिले प्रस्थान गरे भन्ने कुरा बुझ्न पर्यो है त। हालसालै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमणका लागि कहिले भारत प्रस्थान गरेका हुन् भनेको छ। अब कतिपय साथीले डिसेम्बर 3 भन्नुभयो, कतिपय साथीले 4, कतिपय साथीले 5 भन्नुभयो। भ्लादिमिर पुटिन भनेको को हो त? रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले 2025 डिसेम्बर 4 र 5 मा के गरेका छन्? भारत भ्रमण गरेका छन् है, भारत भ्रमण गरेका छन्। यो मिति भारत भ्रमण गरेको मिति भनेको 2025 डिसेम्बर 4 र 5 हो। भारतको औपचारिक भ्रमण गरेका छन्, यो समसामयिकमा सोध्न सक्छ। र भारत प्रस्थान कहिले गरेका हुन् भनेको कारणले गर्दा डिसेम्बर 4 मा चाहिँ के गरे? भारत प्रस्थान गरे। डिसेम्बर 4 र 5 मा चाहिँ भारत भ्रमण गरे। तपाईँलाई यहाँ प्रस्थान कहिले गरे भनेर सोधेको कारणले गर्दा 2025 डिसेम्बर 4 भनेका साथीहरूको मिलेको छ है त। र 2025 डिसेम्बर 4 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गरौँ। दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 3 is the correct answer. ल।
ल तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न के भनेको छ है। तेस्रो नम्बर प्रश्नले 2082मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो है। अप्सन नम्बर 1 सातौँ, अप्सन नम्बर 2 पाँचौँ, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 चौथो। 2082मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो है? सातौँ, पाँचौँ, छैटौँ, चौथो। युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। तपाईँहरूकै लागि मैले अन्य भिडियोहरू पनि राखिरहेको हुन्छु र योभन्दा अगाडि पनि भिडियो हेर्न छुटाउनु भएको छ भने यही युट्युब च्यानलमा छ, तपाईँहरू चाहिँ हेर्नुहोला। र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ। 2082मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो, कतिौँ राष्ट्रिय बाघ गणना हो भनेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। कतिपय साथीले सातौँ भन्नुभयो, यसको सही विकल्प भनेको चाहिँ कतिौँ हो त हेर्नुहोस् है। 2082मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो? अब के बुझ्न पर्यो भने प्रत्येक 4-4 वर्षको अन्तरमा बाघ गणना गरिन्छ र योभन्दा अगाडि हामीले 2078 सालमा बाघ गणना गरेका थियौँ, त्यो चौथो बाघ गणना हो। र अहिले चाहिँ नेपालमा बाघको सङ्ख्या कति छ? 355वटा चाहिँ बाघ छ है। 355वटा के छ? बाघ छन्। यो भनेको कहिले? 2078 अथवा सन् 2022को बाघ गणना अनुसार, बाघ गणना अनुसार भन्ने कुरा चाहिँ बुझ्न पर्यो। यो भनेको के हो त? 2078को बाघ गणना भनेको चौथो बाघ गणना हो, यो चाहिँ चौथो बाघ गणना हो। र प्रत्येक 4-4 वर्षमा बाघ गणना भनेको नेपालमा प्रत्येक 4-4 वर्षमा गरिन्छ, प्रत्येक 4-4 वर्ष है, प्रत्येक 4-4 वर्षमा चाहिँ बाघ गणना गरिन्छ। र यही सन्दर्भमा प्रत्येक 4-4 वर्षमा गरिने बाघ गणनाको सन्दर्भमा 2082मा पुनः बाघ गणना हुँदैछ र यो चाहिँ 2082 देखि लगेर 2082 पुसदेखि लगेर फागुनसम्ममा 3 महिनासम्म हुने भन्ने कुरा राष्ट्रिय निकुञ्जको विभागले जनाएको छ। र यस अन्तर्गत चाहिँ अब कहिलेदेखि सुरु हुँदैछ त? 2082 पुस 1 देखि सुरु है, 2082 पुस 1बाट चाहिँ सुरु हुँदैछ है। पाँचौँ राष्ट्रिय बाघ गणना कहिलेदेखि सुरु भनेर सोध्यो भने 2082 पुस 1 गतेदेखि सुरु हुँदैछ। प्रत्येक 4-4 वर्षको अन्तरमा नेपालमा बाघ गणना गरिन्छ हैन, यो कुरा बुझ्न पर्यो। र 2083मा चाहिँ यसको नतिजा आउँछ र अहिले नेपालमा 2078को बाघ गणना अनुसार 355वटा बाघ छन्, जुन चाहिँ 5वटा राष्ट्रिय निकुञ्ज। जस्तै हामीले के के पढ्या, बर्दियामा 128, यसै गरेर के अरे सरी चितवनमा 128, बर्दियामा 125, बाँकेमा 25 होइन, पर्सामा 41, शुक्लाफाटामा 36वटा गरेर जम्मा 355वटा हो। र 2082मा सञ्चालित बाघ गणना भनेको पाँचौँ है। अब यो भइसकेपछि 5वटा बाघ गणना हुन्छन्, 2078को चौथो हो र पाँचौँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। 2082मा सञ्चालित बाघ गणना भनेको चाहिँ पाँचौँ है त। र यो भनेको 2082 पुस 1 गतेदेखि सुरु हुँदैछ। यो चाहिँ अब 2082 पुस 1 गतेदेखि सुरु हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। ओके, र आजको लागि चौथो नम्बर प्रश्नतिर लागौँ र तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ पाँचौँ हो र 110 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र चौथो नम्बर प्रश्न, राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको छ? Option number 1 is Salyan, option number 2 is Rolpa, option number 3 is Dolakha, option number 4 is Dang. हेर्नुहोस् त, राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको छ? प्रत्येक वर्ष चाहिँ यो नेपाल बाल साहित्य समाजद्वारा आयोजना हुन्छ राष्ट्रिय बाल सम्मेलन र यो 2082मा पनि राष्ट्रिय बाल साहित्य सम्मेलन सम्पन्न भयो। र तपाईँहरूलाई चाहिँ राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको छ भनेर सल्यान, रोल्पा, दोलखा र यसै गरेर चाहिँ दाङ गरेर चारवटा विकल्प दिएको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। अब यहाँ जम्मा 8 9 10 11 12 13 14 14 जनाले मात्रै सही विकल्प दिनुभएको प्रश्न के हो त? ल हेर्नुहोस्, राष्ट्रिय बाल साहित्य सम्मेलन भनेको चाहिँ प्रत्येक वर्ष यसको आयोजक भनेको को हो त? यसको आयोजक भनेको राष्ट्रिय बाल साहित्य समाज है, राष्ट्रिय बाल साहित्य समाजद्वारा आयोजित हुन्छ, साहित्य समाजद्वारा चाहिँ यो आयोजना गरिन्छ। र यो वर्ष पनि 30औँ है, कतिौँ हो त? 2082 को कतिौँ हो राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कतिौँ हो भनेर सोध्यो भने 30औँ हो है। अनि अब कहिले र कहाँ सञ्चालन भयो भन्ने कुरा बुझ्नु पर्यो। 30औँ राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कहिले भनेर सोध्यो भने 2082 साल मङ्सिर 18 र 19 गते सम्पन्न भएको छ, 18 र 19 गते। र यसै गरेर चाहिँ कहाँ सम्पन्न भएको छ त? लिबाङमा सम्पन्न भएको छ है। यो भनेको लिबाङ भनेको कहाँ त? लिबाङ भनेको रोल्पा, रोल्पाको लिबाङमा 2082 मङ्सिर 18 र 19 गते 30औँ राष्ट्रिय बाल साहित्य समाजद्वारा आयोजना गरिएको राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 रोल्पाको लिबाङमा सञ्चालन भएको। यसको सही विकल्प रोल्पा is the correct answer. ल यो वर्षको राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 रोल्पा जिल्लामा आयोजना भएको छ। ओके, पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। अन्तर्दृष्टि नमुना शिक्षक है, अन्तर्दृष्टि नमुना शिक्षक पुरस्कार 2082 कुन नेपाली शिक्षकलाई प्रदान गरिएको छ? मणिबहादुर गुरुङ, ज्ञानबहादुर थापा, क्षेत्रबहादुर बुढाथोकी, कुलबहादुर खत्री। अन्तर्दृष्टि नमुना शिक्षक पुरस्कार 2082 कुन नेपाली शिक्षकलाई प्रदान गरिएको छ भनेर चारवटा विकल्प दिएको छ। यो अन्तर्दृष्टि नमुना शिक्षक पुरस्कार भनेको चाहिँ अपाङ्गता दिवस, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हामी डिसेम्बर 3 मा मनाउँछौँ र प्रत्येक वर्ष डिसेम्बर 3 मा चाहिँ यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको सन्दर्भमाबाट उत्कृष्ट शिक्षकलाई है, अपाङ्ग उत्कृष्ट शिक्षक भनेको चाहिँ उत्कृष्ट शिक्षकलाई अन्तर्दृष्टि नमुना शिक्षक घोषणा गर्ने गरिन्छ र यो वर्ष त्यो उपाधि कसले पाएका छन् त है? मणिबहादुर गुरुङ, ज्ञानबहादुर थापा, क्षेत्रबहादुर बुढाथोकी, कुलबहादुर खत्री है त। र यसको सही विकल्प भनेको चाहिँ जम्मा 22, 23, 24, 25, 26, 27, 28 जनाले मात्रै सही विकल्प दिनुभएको छ। यो बुझ्नुभयो नि मैले भनेको, प्रत्येक वर्ष डिसेम्बर 3 अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा के गरिन्छ त? उत्कृष्ट शिक्षकलाई नमुना शिक्षक पुरस्कार, अन्तर्दृष्टि नमुना शिक्षक पुरस्कार प्रदान गरिन्छ र यो वर्ष कसले प्राप्त गरे भनेर सोधेको छ, क्षेत्रबहादुर बुढाथोकीलाई प्रदान गरियो। र क्षेत्रबहादुर बुढाथोकी भनेको चाहिँ काठमाडौँको ल्याबोरेटरी माध्यमिक विद्यालयका अध्यापन गराइरहेका प्रशिक्षक हुनुहुन्छ र उहाँलाई चाहिँ अन्तर्दृष्टि नमुना शिक्षक पुरस्कार 2082 प्रदान गरिएको छ। Kshetra Bahadur Budhathoki is the correct answer. ल, क्षेत्रबहादुर बुढाथोकी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न। ओके, आजको लागि छैटौँ नम्बर प्रश्नतिर लागौँ। Nepal Premier League NPL, Nepal Premier League NPL को दोस्रो संस्करण है, दोस्रो संस्करण 2025 को फाइनल खेल कुन कुन टिम बीच हुने भएको छ? लुम्बिनी र सुदूरपश्चिम, विराटनगर र सुदूरपश्चिम, जनकपुर र सुदूरपश्चिम, काठमाडौँ र सुदूरपश्चिम। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025 को फाइनल खेल कुन कुन टिम बीच हुने भएको छ? लुम्बिनी र सुदूरपश्चिम, विराटनगर र सुदूरपश्चिम, जनकपुर र सुदूरपश्चिम, काठमाडौँ र सुदूरपश्चिम। ओके, अब धेरैजना साथीले सही विकल्प दिनु नै भएको छ। अब यो चाहिँ शनिबार है, अब अर्को हप्ता ठ्याक्कै फेरि सोधिहाल्नुहुन्छ नि सरले भन्ने तपाईँलाई थाहा छ होइन, अर्को हप्ता ठ्याक्कै एनपिएलबाट 3-4 वटा क्वेसन समसामयिकमा परिहाल्छ। अहिले के बुझ्नुहोस् भने फाइनल खेल भनेको यो अब सटरडे हुँदैछ, यही शनिबार हुँदैछ। दुईवटा टिम फाइनलमा पुगेको छन्। सुदूरपश्चिम भनेको चाहिँ फाइनलमा पुग्ने पहिलो हो, फाइनलमा पुग्ने पहिलो है, प्लेअफमा पनि सबभन्दा अग्र स्थानमा सुदूरपश्चिम नै हो। फाइनलमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स है, पुग्ने पहिलो भनेको चाहिँ सुदूरपश्चिम रोयल्स। अनि त्यस्तै गरेर आज मात्रै भएको क्वालिफायर 2 को खेलमा विराटनगरलाई पराजित गरेर लुम्बिनी लायन्सले पनि फाइनलको दिशा तय गरेको छ र यो सँगसँगै लुम्बिनी र सुदूरपश्चिमले चाहिँ फाइनल खेल्दैछन् र लुम्बिनी र सुदूरपश्चिम मध्ये लुम्बिनी लायन्स र सुदूरपश्चिम मध्ये एउटा विजेता हुन्छ, एउटा उपविजेता हुन्छ। को विजेता को उपविजेता भन्ने कुरा शनिबारको गेमबाट थाहा भइहाल्छ है त। र यसको सही विकल्प भनेको लुम्बिनी र सुदूरपश्चिम। र तपाईँलाई तेस्रो स्थानमा चाहिँ कसले हात पारेको छ त? एनपिएलको यो तेस्रो स्थान चाहिँ भइसक्यो, तेस्रो स्थान चाहिँ विराटनगर किङ्स है। विराटनगर किङ्सले चाहिँ तेस्रो स्थान हात पार्न सफल भएको छ। एनपिएल नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा तेस्रो स्थान विराटनगर किङ्स। अब विजेता र उपविजेता यही दुईटाबाट लुम्बिनी र सुदूरपश्चिममा फाइनल खेल चाहिँ पुगेका छन्। लुम्बिनी र सुदूरपश्चिम सटरडे थाहा हुन्छ। ल, लुम्बिनी र सुदूरपश्चिम भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न। ओके साथीहरू, र आजको लागि छैटौँ नम्बर प्रश्न लुम्बिनी र सुदूरपश्चिम। अब अरू सबै कुरा चाहिँ एनपिएलको अब गेम सकिसकेपछि आइहाल्छ है त। ल, सातौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प लुम्बिनी र सुदूरपश्चिम is the correct answer. 277 plus साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। ल, आजको लागि सातौँ नम्बर प्रश्न, काठमाडौँ विश्वविद्यालयद्वारा, काठमाडौँ युनिभर्सिटीद्वारा आयोजित 2082 को कतिौँ दीक्षान्त कार्यक्रम हो है? अप्सन नम्बर 1 31औँ, अप्सन नम्बर 2 30औँ, अप्सन नम्बर 3 29औँ, अप्सन नम्बर 4 28औँ। काठमाडौँ विश्वविद्यालयद्वारा आयोजित 2082 को कतिौँ दीक्षान्त कार्यक्रम हो भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। 31औँ, 30औँ, 29औँ, 28औँ। हिजो मात्रै 2082 मङ्सिर 24 गते चाहिँ काठमाडौँ विश्वविद्यालयले दीक्षान्त समारोह अथवा दीक्षान्त कार्यक्रम गरेको थियो। यो त सबैजना साथीहरू अपडेट हुनुभएको रहेछ, त के हो कुरो?
ल साथीहरू, यसको सही विकल्प भनेको चाहिँ 31औं हो है। यो वर्ष काठमाडौँ विश्वविद्यालयद्वारा आयोजित दीक्षान्त कार्यक्रम भनेको चाहिँ 2082 मङ्सिर 24 गते, 2082 मङ्सिर 24 गते आयोजना भएको है। मङ्सिर 24 गते के भएको थियो त? आयोजना भएको थियो। र यो आयोजना भनेको 2082 को कतिौँ दीक्षान्त कार्यक्रम हो त? काठमाडौँ युनिभर्सिटी, काठमाडौँ विश्वविद्यालयको 31औं हो। 31औं भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु कि कपीको कमाल हो साथीहरू, कपी नगर्नुहोस् है, आफूलाई जे आयो त्यही चाहिँ लेख्नुहोस्। ल ओके, सातौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने 208 प्लस साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल। ल then आजको लागि आठौँ नम्बर प्रश्न हेरौँ। र आठौँ नम्बर प्रश्न, हालसालै 2025मा कुन मुलुकले 16 वर्षभन्दा कम उमेर प्रयोगकर्तालाई सामाजिक सञ्जाल सोसियल मिडियाको पहुँच एक्सेस रोक्न नियम कार्यान्वयन गरेको छ? Option number 1 is Japan, option number 2 is China, option number 3 is Australia, option number 4 is America. हालसालै 2025मा कुन मुलुकले 16 वर्षभन्दा कम उमेरका प्रयोगकर्तालाई सामाजिक सञ्जालको पहुँच सोसियल मिडिया एक्सेस रोक्न नियम कार्यान्वयन गरेको छ? है, तपाईहरुलाई चारवटा विकल्पमा जापान, चीन, अस्ट्रेलिया र अमेरिका गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। ल कमेन्ट गर्नुहोस्। ल लिङ्कहरू साथीहरूलाई पुर्याउनुहोस् है साथीहरू, लिङ्कहरू साथीहरूलाई पुर्याउनुहोस्। यो पनि तपाईँलाई सोध्न सक्छ, विशेष गरेर चाहिँ अस्ट्रेलियाले 16 वर्ष मुनिका नानी बाबुहरू बिग्रे है, यिनीहरूको भविष्य छैन, धेरै मोबाइल चलाउन थाले, धेरै चाहिँ सोसियल मिडिया चलाउन थाले भनेर 16 वर्ष मुनिकाहरूलाई सोसियल मिडिया जस्तै ट्विटर, फेसबुक, युट्युबदेखि लगेर विभिन्न चाहिँ सोसियल मिडियाहरू चाहिँ कार्यान्वयन गरेको छ। 2024मा चाहिँ विशेष गरी social media minimum age act 2024, social media minimum act 2024 चाहिँ लागू गरेको थियो, 2024मा लागू गरेको थियो। यो भनेको चाहिँ 16 वर्ष मुनिका बालबालिकाहरू चाहिँ सोसियल मिडिया अलि धेरै प्रयोग गर्न थाले। त्यो कारणले गर्दाखेरि चाहिँ अमेरिकाले के गरेको छ, 16 वर्षभन्दा कम उमेर प्रयोगकर्तालाई सामाजिक सञ्जाल पहुँच चाहिँ कार्यान्वयन गरेको छ। र यो कार्यान्वयन भनेको अस्तिबाटै मात्र भएको छ, 2025 डिसेम्बर 10बाट कार्यान्वयन हुने गरी 2025 डिसेम्बर 10बाट कार्यान्वयनमा आएको, डिसेम्बर 10बाट कार्यान्वयनमा आएको। 16 वर्षका नानी बाबुहरू, मुनिका नानी बाबुहरू धेरै चाहिँ सोसियल मिडिया नचलाऊ भनेर चाहिँ भविष्य खासै राम्रो देखिएन तिमीहरूको भनेर के गर्यो त अस्ट्रेलियाले यो कुरालाई चाहिँ कार्यान्वयन गरेको छ। यसको सही विकल्प अस्ट्रेलिया is the correct answer है। अस्ट्रेलियाले चाहिँ 16 वर्ष मुनि, यो चाहिँ 2.5 के अथवा 2500 एक साथ सुनिरहनु भएको छ। यो चाहिँ कोही साथीहरूले मसँग एड हुनुभएको साथीहरूले चाहिँ 2.5K आउने गरी र मैले पढाएको पनि देखिने गरी चाहिँ यो फोटोलाई मेरो जुनसुकै सोसियल मिडियामा पनि पठाउनु होला, मैले त्यो स्टोरीमा हाल्नेछु है त। र पुरै चाहिँ फुल साइजमा नै पठाउनु होला है, किनकि युट्युबमा आज 2.5K जना 2500 जना साथीहरूले एकसाथ सुनिरहनु भएको छ। यो मेरो लागि चाहिँ एकदमै खुसीको कुरा, मोटिभेसनको कुरा हो है त। ल ओके साथीहरू, र यसको सही विकल्प भनेको Australia is the correct answer. ल अस्ट्रेलिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु है त। ल ओके, अर्को प्रश्नतिर लागौँ। 9 नम्बर प्रश्न। 8औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अस्ट्रेलिया हो। अस्ट्रेलियामा चाहिँ 16 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ सोसियल मिडिया सामाजिक सञ्जाल चाहिँ प्रतिबन्ध लगाइएको छ, प्रयोगमा कार्यान्वयन गरेको छ। अर्को प्रश्न हेरौँ है त। ल आजको लागि 9 नम्बर प्रश्न, हालसम्म नेपाली भाषाका अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू कुन कुन हुन् भन्यो है। र विकल्पमा तपाईँहरूलाई बागमती र मधेस, बागमती र गण्डकी, बागमती र कोशी र बागमती र कर्णाली। ल भन्नुहोस्, हालसम्म नेपाली भाषाका अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेश कुन कुन हुन् भनेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। हालसम्म नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा भनेर तपाईँलाई क्वेसन दियो। अब यो भनेको के हो एकछिनमा बुझ्नुहोस् ल। सरकारी कामकाजको भाषा नेपाली भाषाको अतिरिक्त भन्यो। नेपाली भाषाको अतिरिक्त भनेको नेपालको संविधानको धारा 7मा चाहिँ के भनेको छ भने देवनागरिक लिपिबाट लेखिएको, बुझ्नुहोस् है अफिसियल ल्याङ्ग्वेजमा देवनागरिक लिपिबाट लेखिएको नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। तर प्रदेशलाई चाहिँ एउटा के अधिकार दिएको छ भने तिमीहरूको प्रदेशमा नेपाली भाषा त छँदैछ, त्यसका अतिरिक्त चाहिँ के गरेको छ त धेरै अथवा चाहिँ बहुसङ्ख्यक जनताले कुनै भाषा बोल्छ भने त्यसलाई नेपाली भाषाका अतिरिक्त चाहिँ सरकारी कामकाजको भाषा प्रयोग गर्न पाउनेछ है भनेर प्रदेशलाई अधिकार दिएको छ। त्यही सन्दर्भमा अहिलेसम्म बागमती र गण्डकीले, हेर्नुहोस् दुईटै मिति याद गर्नुहोस् है, बागमती र गण्डकीले चाहिँ यो कुरालाई अथवा यो अधिकारलाई प्रदेशलाई दिएको विशेष अधिकारलाई चाहिँ सदुपयोग गरेका छन्। जस अन्तर्गत बागमतीले चाहिँ 81 वैशाख 24 गतेदेखि लागू हुने गरी है, 2081 वैशाख 24 गतेदेखि लागू हुने गरी ल्याएको थियो। यो भनेको चाहिँ के हो त? नेपाल भाषा, नेवारी भाषाको नेपाल भाषा रञ्जना लिपिमा आधारित र तमुहिक लिपिमा आधारित तामाङ भाषा है। बागमती प्रदेशले नेपाली भाषाका अतिरिक्त प्रचलनमा ल्याएको भाषा भनेको 2081 वैशाख 24 गतेबाट लागू हुने गरी नेपाल र तामाङ भाषा ल्याएको छ। र अर्को भनेको गण्डकी हो। गण्डकीले गुरुङ र मगर भाषा 2082 असार 24 गते, 2082 असार 24 गते है, 2082 असार 24 गतेबाट लागू हुने गरी के ल्याएको छ त? एउटा भनेको चाहिँ गुरुङ है, गुरुङ र अर्को भनेको चाहिँ मगर भाषालाई नेपाली भाषाको अतिरिक्त सरकारी कामकाजको भाषा चाहिँ प्रयोगमा गरेको छ। अब यसको सही विकल्प भनेको चाहिँ के रहेछ त? बागमती र गण्डकी is the correct answer है। बुझिन्छ नि यो भन्न खोजेको, नेपाली भाषा भनेको सरकारी कामकाजको भाषा हो, तर नेपाली भाषाका अतिरिक्त भनेको नेपाली भाषा बाहेक पनि यदि कुनै भाषालाई चाहिँ के गर्न पाइन्छ त? प्रदेशले बहुसङ्ख्यक जनसङ्ख्याले बोल्नेछ भने सरकारी कामकाजको भाषा प्रयोग गर्न पाउँछ र त्यही सन्दर्भमा बागमती र गण्डकीले प्रयोग गरेको छ। बागमती र गण्डकी is the correct answer. ल, बागमती र गण्डकी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प बागमती र गण्डकी। ओके, 10औं नम्बर प्रश्न। ल, आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। सर्वोच्च अदालतले हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फर्काउने गरी परमादेश जारी कहिले गरेको छ भनेर चारवटा विकल्प दियो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त साथीहरू। ल हेर्नुहोस्, अब यो जुन विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको सन्दर्भमा चाहिँ 2082 असोज 5 गते एउटा मिति यो लेख्नुहोस्, 2082 असोज 5 गते भनेको चाहिँ के गरेको थियो भने 2082 असोज 5 गते बसेको मन्त्री परिषद बैठकले हितेन्द्र शाक्यलाई हटाएर विद्युत प्राधिकरणको एमडी अथवा चाहिँ कार्यकारी निर्देशकमा चाहिँ कसलाई नियुक्त गरेको थियो? मनोज सिलवाललाई नियुक्त गरेको थियो। त्यो मिति भनेको 2082 असोज 5 गतेको मन्त्री परिषद बैठक हो। तर यो कुरा चाहिँ गलत भयो भनेर सर्वोच्च अदालतले सुप्रिम चाहिँ कोर्टले के गरेको छ भने परमादेश जारी गरेको छ र एमडीमा चाहिँ को फर्केका छन्? पुनः हितेन्द्र देव शाक्य फर्किएका छन् र यसको मिति भनेको 2082 मङ्सिर 22 गते। ल, 2082 मङ्सिर 22 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प 2082 मङ्सिर 22। ओके, 11औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 11औं नम्बर प्रश्न, पहिलो फिफा शान्ति पुरस्कार 2025, पहिलो पटक फिफा शान्ति पुरस्कार 2025बाट सम्मानित भएका व्यक्ति को हुन्? Option number 1 Lionel Messi, option number 2 Vladimir Zelensky, option number 3 Donald Trump, option number 4 Elon Musk. पहिलो फिफा शान्ति पुरस्कार 2025बाट सम्मानित भएका व्यक्ति को हुन्? Lionel Messi, Vladimir Zelensky, Donald Trump, Elon Musk. यो किन पनि महत्त्वपूर्ण छ भने साथीहरू तपाईँलाई सोध्न सक्छ, किनकि पहिलो पटक चाहिँ फिफा शान्ति पुरस्कार दिएको छ, पहिलो पटक हो, इतिहासमै पहिलो पटक फिफा शान्ति पुरस्कार दिएको छ हैन। त्यो कारणले गर्दाखेरि तपाईँलाई सोध्न सक्छ है। 2025 डिसेम्बर 5 मा चाहिँ दिएको, प्रदान गरिएको हो। अब यसमा चाहिँ किन महत्त्वपूर्ण छ भने सुन्नुहोस् है, किन पनि महत्त्वपूर्ण छ भने यो फिफा शान्ति पुरस्कार पहिलो पटक दिएको छ, अहिलेसम्म फिफा शान्ति पुरस्कार कसैलाई पनि दिएको थिएन। र 2025 डिसेम्बर 5, 2025 डिसेम्बर 5 यो मिति भनेको चाहिँ तपाईँहरूले यो मिति केलाई पनि लेख्नुहोस् भने फिफा विश्वकप 2026 को समूह चरणको तालिका सार्वजनिक कहिले गरिएको थियो? यो मितिमा गरिएको थियो है। फिफा लेखिदिइहालेँ मैले, फिफा विश्वकपको समूह चरणको है, फिफा विश्वकपको समूह चरणको तालिका सार्वजनिक है। यो फिफा विश्वकप 2026 मा हुँदैछ। 2026 मा हुने फिफा विश्वकप 2026 को समूह चरणको तालिका सार्वजनिक कुन दिन गरिएको थियो त? यही दिन गरिएको हो 2025 डिसेम्बर 5मा। र यही दिनको समारोहमा अथवा यही दिनको समारोहमा पहिलो पटक फिफा शान्ति पुरस्कार प्रदान गरिएको हो डोनाल्ड ट्रम्प, अमेरिकी अहिले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पहिलो पटक प्रदान गरिएको छ। यो सोध्न सक्छ, डोनाल्ड ट्रम्प भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प डोनाल्ड ट्रम्प। ल 12औं नम्बर प्रश्नतिर लागौँ है त। र आजको लागि 11औं नम्बर प्रश्न सही विकल्प दिनुहुने गणेशजी लगायत सम्पूर्ण साथीहरूलाई कुष्ठमा बधाई छ। 171 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. YouTube live मार्फत जोडिनुभएका साथीहरू, तपाईँहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। ल 12औं नम्बर प्रश्न, विश्व माटो दिवस इन्टरनेसनल सोल डे अथवा वर्ल्ड सोल डे 2025 को नारा के रहेको छ भनेर तपाईँलाई चारवटा विकल्प दियो है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस् त। 2025 को नारा के भनेको छ विकल्पमा? Healthy soul for healthy life, healthy soul for healthy city, healthy soul for environment, healthy soul for caring for soul भनेर चाहिँ चारवटा विकल्प दिएको छ। विश्व माटो दिवस 2025 को नारा के रहेको छ है? प्रत्येक वर्ष डिसेम्बर 5मा माटो दिवस मनाइन्छ भन्ने कुरा तपाईँलाई थाहा छ हो। ल भन्नुहोस् 2025 को नारा चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँलाई दियो है। यति सहीमा चाहिँ यति चाहिँ सजिलो प्रश्न बिगारेर हुन्छ साथीहरू। ल हेर्नुहोस्, 2013 डिसेम्बर 5, यो भनेको चाहिँ 68औं महासभा बैठकले चाहिँ यो निर्णय गरेको थियो। 68औं महासभा बैठक युएनओको कतिौँ महासभा बैठकले चाहिँ माटो दिवस मनाउनुपर्छ भन्ने निर्णय गरेको थियो। 68औं महासभा बैठक 2013 डिसेम्बर 5बाट चाहिँ माटो दिवस मनाउने भन्ने निर्णय भएको थियो। र डिसेम्बर 5लाई हामी के मनाउँछौँ? माटो दिवस मनाउँछौँ। प्रत्येक वर्ष माटो दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने डिसेम्बर 5मा माटो दिवस मनाइन्छ। नेपालमा मनाउन सुरु भनेको 2014बाट, सन् 2014बाट नेपालमा मनाउन सुरु गरियो है। नेपालमा मनाउन सुरु गरियो, नेपालमा मनाउन सुरु। अनि त्यस्तै गरेर 2025 को कतिौँ हो भनेर सोध्छ। 2025मा मनाइएको अन्तर्राष्ट्रिय माटो दिवस कतिौँ हो भनेर सोध्यो भने 12औं माटो दिवस हो है। 12औं, 2025 डिसेम्बर 5मा मनाइएको माटो दिवस कतिौँ हो? 12औं माटो दिवस हो। र यसको नारा भनेको चाहिँ के थियो त? स्वस्थ सहरका लागि अथवा हेल्दी सिटी, स्वस्थ सहरका लागि स्वस्थ माटो भन्ने थियो। स्वस्थ सहरका लागि स्वस्थ माटो भनेको के भयो त? हेल्दी चाहिँ सोल फर हेल्दी लाइफ अथवा सिटी है। यो चाहिँ लाइफ भन्नुभएको छ सिटी, सहरका लागि। अब हेर्नुहोस् त, यसलाई नेपालीमा चाहिँ हेल्दी सोल भनेको चाहिँ स्वच्छ सहरका लागि है माटो। ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। माटो तपाईँलाई नेपालीमा चाहिँ कहिलेकाहीँ दियो भने के बुझ्नु पर्यो त? स्वस्थ सहरका लागि स्वस्थ माटो भन्ने चाहिँ रहेछ भन्ने कुरा बुझ्ने है। स्वस्थ है, स्वस्थ अथवा स्वच्छ जो लेख्दा पनि हुन्छ, स्वस्थ, स्वस्थ नै लेख्नु न, स्वस्थ, ल स्वस्थ है त। र यसको सही विकल्प भनेको चाहिँ option number A, healthy soul for healthy city. ल र यसै गरेर आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प option number 2, healthy soul for healthy city. र यसै गरेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अगाडि बढौँ। आजको लागि 13औं नम्बर प्रश्न, यो पनि तपाईँहरूको लागि एकदमै सम्भावित प्रश्न हो है। र 13औं नम्बर प्रश्न चाहिँ तपाईँलाई के भनेको छ भने bank of the year 2025 को अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन हो? Option number 1 Citizen Bank International, option number 2 Nabil Bank Limited, option number 3 Global IME Bank, option number 4 Kumari Bank Limited. Bank of the year 2025 को अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन हो भनेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ब्याङ्क अफ the year 2025 को अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन? सिटिजन, नबिल, ग्लोबल, कुमारी। अब यसमा चाहिँ दुईटा कुराले झुक्याउँछ, एउटा बेस्ट ब्याङ्क अवार्ड भन्छ होइन, अर्को भनेको चाहिँ ब्याङ्क अफ the year भन्छ। दुईटा कुरा है, धेरैजना साथीहरू दुईटा कुरामा झुक्किनुहुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई best bank award, best bank 2025 को अवार्ड प्राप्त गर्न सफल, बेस्ट ब्याङ्कको अवार्ड प्राप्त गर्न सफल भनेको चाहिँ ग्लोबल हो है, Global IME bank, Global IME bank. यो भनेको चाहिँ के हो त? ग्लोबल आइएमई ब्याङ्कले यो वर्षको बेस्ट ब्याङ्क अवार्ड प्राप्त गरेको हो। तर ब्याङ्क अफ the year 2025 को कुरा गरेको छ, यसको सही विकल्प सिटिजन ब्याङ्क लिमिटेड अथवा सिटिजन ब्याङ्क इन्टरनेसनल। बुझिन्छ नि मैले भनेको कुरा? तपाईँहरूलाई ब्याङ्क अथवा चाहिँ बेस्ट ब्याङ्कको कुरा गर्यो भने ग्लोबल, ब्याङ्क अफ the इयरको कुरा गऱ्यो भने सिटिजन ब्याङ्क इन्टरनेसनल, र तपाईँहरूलाई bank of the year 2025 भनेको छ। सिटिजन ब्याङ्क इन्टरनेसनलले यो वर्षको बेस्ट ब्याङ्क अवार्ड प्राप्त गरेको छ र लगातार दुई पटक है, लास्ट इयर पनि bank of the year 2025 चाहिँ सिटिजनलाई नै प्राप्त गरिएको हो होइन। र ग्लोबल भनेका साथीले के बुझ्नु पऱ्यो भने ग्लोबललाई प्रदान गरिएको भनेको चाहिँ के हो त? बेस्ट ब्याङ्क हो। तपाईँलाई ब्याङ्क अफ the year भनेको छ, Citizen Bank International is the correct answer. 240+ साथीहरूले सही विकल्प दिनुभएको छ। लास्ट इयर पनि यही ब्याङ्कले जितेको थियो। ल 14 नम्बर प्रश्न, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले नेपालको कुन स्थानीय तहलाई भुवनेश्वर प्रविधि पुरस्कार 2082बाट सम्मान गर्ने भएको छ? सिन्धुली माध्यमिका गढी नगरपालिका, यसै गरेर चाहिँ दोधारा चाँदनी नगरपालिका, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले नेपालको कुन स्थानीय तहलाई भुवनेश्वर प्रविधि पुरस्कार 2082बाट सम्मान गर्ने भएको छ? है, सिन्धुली माध्यमिका गढी नगरपालिका, दोधारा चाँदनी नगरपालिका, दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका। र यसको सही विकल्प भनेको चाहिँ विशेष गरी खोटाङको सदरमुकाम रहेको दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिकालाई चाहिँ यो वर्ष नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले चाहिँ स्थानीय तहलाई दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिकालाई चाहिँ भुवनेश्वर प्रविधि पुरस्कारबाट सम्मान गर्ने भएको छ। Option number 3 is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। एसियाली ब्याङ्क, एसियाली विकास ब्याङ्क, एसियाली डेभलपमेन्ट ब्याङ्क, एसियाली विकास ब्याङ्क एडिबीले सार्वजनिक गरेको Asian water development water look 2025 अनुसार कति प्रतिशत घरधुरीमा मात्र प्रदूषण रहित वा सुरक्षित पानीको पहुँच पुगेको छ? अप्सन नम्बर 1 is 22%, option number 2 is 18%, option number 3 is 14%, option number 4 is 10%। एसियाली विकास ब्याङ्क एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्कले सार्वजनिक गरेको एसियन वाटर डेभलपमेन्ट वाटर लुक 2025 अनुसार कति प्रतिशत घरधुरीमा मात्र प्रदूषण रहित वा सुरक्षित पानीको पहुँच पुगेको छ भनेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। अब यो तपाईँहरूलाई रिटर्नमा पनि काम लाग्ने डेटा हो साथीहरू, यस्ता कुराहरू चाहिँ रिटर्नमा पनि जानिराख्दा राम्रो है, रिटर्नमा पनि जानिराख्दा राम्रो। अब यसमा के के सोध्न सक्छ त भन्ने कुरा एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। हेर्नुहोस् त, यो तपाईँहरूलाई के भनेको छ भने सबभन्दा सुरुमा के बुझ्नु पर्यो भने एसियाली विकास ब्याङ्क, एसियाली डेभलपमेन्ट ब्याङ्कले चाहिँ सार्वजनिक गरेको 2025मा चाहिँ Asian water development water look भनेको पानीको सन्दर्भमा एसियाको अवस्था के छ भन्ने प्रतिवेदन हो र त्यो सन्दर्भमा नेपालको चाहिँ प्रदूषण रहित वा सुरक्षित पानीको पहुँच कति पुगेको छ भन्छ। 94% भनेको पानीको पहुँच पुगेको है। यही सन्दर्भमा पानीको पहुँच पुगेको कुनै न कुनै माध्यमबाट पानीको पहुँच पुगेको जनसङ्ख्या कति छ भनेर सोध्यो भने 94%। र पानीको पहुँच अथवा पानी खानेपानीको सन्दर्भमा देखिएको प्रमुख चुनौती भनेको के हो भने पानीको स्रोत प्रदूषण हो। पानीको स्रोत प्रदूषण, पानीको स्रोत प्रदूषण भनेको के भएको रहेछ? पानीको स्रोत भनेको सोर्स अफ वाटर, पानीको स्रोत पोल्युसन भयो अथवा प्रदूषण भयो, यो भनेको चाहिँ प्रमुख चुनौती देखा परेको छ। प्रमुख चुनौती है, नेपालको सन्दर्भमा प्रमुख चुनौती के हो त? खानेपानीको सन्दर्भको प्रमुख चुनौती भनेको एसियाली विकास ब्याङ्कले सार्वजनिक गरेको Asian water development water look 2025 अनुसार पानीको स्रोत प्रदूषण भन्ने चाहिँ प्रमुख चुनौती भयो। पानीको पहुँच भनेको कुनै न कुनै माध्यमबाट, पाइपबाट होस् अथवा कुनै पनि माध्यमबाट पुगेको 94%, तर प्रदूषण रहित र सुरक्षित पानी भनेको सुरक्षित खालको पानी, प्रदूषण नभएको पानी भनेको जम्मा 14% घरधुरीमा मात्रै प्रदूषण रहित पानीको पहुँच छ। हेर्नुहोस् त, जम्मा 100% मध्ये 14%मा मात्रै के छ त? प्रदूषण रहित भनेको प्रदूषण नभएको, पोल्युसन नभएको पानी छ र यसको सही विकल्प भनेको 14%।